हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ तपाईहरुलाई बीएड सेकेन्ड इयरको इक्जाम पनि आइसकेको र पहिले पनि हामीले हालिसकेका छौँ र इक्जामसम्म हामीले यस्तै महत्त्वपूर्ण प्रश्नको साथ भेट्नेछौँ। र आज हाम्रो पहिलो रहेको छ एजुकेसन साइकोलोजीको अब्जेक्टिभ प्रश्नहरू, जुन युनिट 1 देखि युनिट 11 सम्म हामीले सबै यहाँ थप गरी राखिदिएका छौँ है। र पहिलो हाम्रो रहेको छ the etymological meaning of psychology is the best given by the study of soul. यसको पहिलो एन्सर रहेको छ प्रश्न नम्बर 1 को ए रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 2 को रहेको छ which of the following is the modern concept of psychology. यसको उत्तर भनेको डी रहेको छ, साइन्स अफ बिहेभियर। हामीले रेड बक्समा हालिदिएका छौँ, तपाईहरुले यति मात्र बुझ्नुहोला कि यही राइट एन्सर हो है। ल त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न number 3, what does educational psychology signify. यसको उत्तर रहेको छ एप्लाइड ब्रान्च अफ साइकोलोजी है। त्यसै गरी प्रश्न number 4, which of the following is the scope of educational psychology. यसको उत्तर रहेको छ आइडेन्टिफिकेसन अफ लर्नर। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ the relation between education and psychology depend on code of conduct. हामीले रेड बक्समा राखेका सबै प्रश्नहरू राइट हुन् भनेर बुझ्नुहोला है। हामीले यस्तै तपाईहरुलाई युनिट 1 देखि 11 सम्म जति पनि युनिट छ एजुकेसन साइकोलोजीमा त्यो सबैको एन्सरहरू हामीले राखिदिएका छौँ। र हाम्रो पेपरमा चाहिँ अब्जेक्टिभ प्रश्न चाहिँ 20वटा सोध्नेछ र 20वटा सम्बन्धी तपाईले 15वटा पनि मिलाउन सक्नुहुन्छ भने तपाईको पास आउने म्याक्सिमम चान्स हुन्छ है साथीहरू। र तपाईको पेपर चाहिँ इङ्ग्लिस र नेपाली मिडियम दुइटैमा आउनेछ। यही जानकारीको साथ म अगाडि बढेँ है। र थप जानकारीको लागि हाम्रो लोकसेवा यात्रा युट्युब च्यानलमा जोडिराख्नुहोला। इक्जामसम्म हामीले केही न केही तपाईहरूको लागि हामीले उपस्थित हुनेछौँ है। र हामीले यहाँ भनेको प्रश्नहरू हामीले यहाँ पढ्न जान्छौँ र तपाईहरूले हेर्न जानुहुन्छ। यहाँ हामीले राइट एन्सर बक्समा राखेका छौँ, जुन तपाईले स्क्रिनसट लिन सक्नुहुन्छ अथवा फोटोहरू खिचेर राख्न सक्नुहुन्छ है। मैले चाहिँ लमसम तपाईको 100वटा प्रश्नहरूभन्दा माथि राखिदिएका छौँ, जुन इक्जामको लागि एकदमै उपयोगी रहेको छ। र मैले साथै भन्न चाहन्छु, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला, किनभने अर्को भिडियो हामीले तयार गर्दा त्यो अपलोड गर्दा तपाईलाई पहिला पुगोस् र तपाईले हेर्न सकुन्, त्यसैले तपाईले नोटिफिकेसनलाई अन गरिदिनु होला है। साथीहरू, मैले इक्जामसम्म यस्तै प्रश्नहरू उपयोगी लाउने छु र तपाईहरूले लास्टसम्म हेर्दै जानुहोला है। हामीले पहिला पनि विगतका प्रश्नहरू र गत सालका पेपरहरू पनि छलफल गरेका थियौँ र त्यसमा पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। प्रश्नहरू मैले हालिदिएको छु, यो मोडल एन्सरहरू पनि छ, त्यसमा तपाईहरूले हेर्न सक्नुहुन्छ मजाले। अनि चाहिँ मैले युनिट 1 2 3 4 5 6 7 8 9 10 र 11 सम्म युनिट रहेको छ। त्यो सबैबाट मैले जुन महत्त्वपूर्ण छ त्यो प्रश्नहरू, अब्जेक्टिभ क्वेसनहरू, बहुवैकल्पिक प्रश्नहरू ल्याएर राखिदिएको छु, जुन तपाईले यहाँ हेर्न सक्नुहुन्छ र मजाले भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ सरी, र साथै तपाईले बुझ्न सक्नुहुन्छ है। कतिपय साथीहरूले इक्जामभन्दा अघि नै तयारी गर्दा मिस्टेक हुन्छ, उहाँलाई थाहै हुन्न अब्जेक्टिभ क्वेसनहरू कहाँ कहाँबाट सोधेको हुन्छ हैन। त्यसका लागि मैले राखिदिएको छु, जुन तपाईले हेर्न सक्नुहुन्छ। र इक्जामसम्म तपाईले इक्जाम हलमा 3 घन्टाको पेपर हुन्छ र यो भिडियोमा 15-20 मिनट तपाईले हेर्न सक्नुहुन्न भने कसरी तपाईले आफ्नो पेपरमा 3 घन्टा बिताउन सक्नुहुन्छ। त्यही भएर इक्जाम हलमा जानु अघि नै तपाईले पूर्व योजना गर्नुपर्ने हुन्छ। हामीले त्यही अनुसार त्यही समस्याको मध्यनजर गर्दै हामी सबै प्रश्नहरूलाई एक पानामा राखी हामीले एउटा भिडियो तयार गरेका छौँ, जुन तपाईहरूले हेर्न सक्नुहुन्छ है। र यो भिडियो धेरै लामो हुनुको कारण चाहिँ मैले सबै टपिकबाट प्रश्नपत्रहरूबाट अब्जेक्टिभ प्रश्नहरू जुन छ त्यो राखिदिएको छु, तपाईले हेर्न सक्नुहुन्छ। राइट सबै छ है साथीहरू, रङ छैन है, सबै मैले राइट प्रश्न कुन हो भनेर राखिदिएको छु। र इक्जामसम्म तपाईहरूले हामीसँग जोडिराख्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नुहोला। यस्तै प्रश्नहरूको हामीले चर्चा गरेको छौँ, गरेर हेर्नुहोला है। ल यहाँ तपाईले हेर्न सक्नुहुन्छ मैले जुन टिक लगाएको छु नि त्यही ब्ल्याक पेनले लगाएको छु जुन टिक, त्यही बुझ्नुहोला कि राइट एन्सर हो है। यहाँ which is not the main developmental issue, यसको उत्तर रहेको छ मेचुरेसन भर्सेस लर्निङ है, जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र मैले तपाईँलाई सजिलो होस् भनेर मैले टिक लगाइदिएको छु है, जुन तपाईँले अब समय पनि छैन तपाईँहरूसँग र इक्जामसम्म केही न केही प्रश्नहरू चाहियो र पहिला चाहिँ एजुकेसन साइकोलोजी रहेको छ, जुन तपाईँको भोलि इक्जाम छ, त्यसको लागि तयारी अहिलेदेखि नै गर्नुपर्यो। एक मिनट पनि यता यथार्थ कतै व्यर्थ नगरी तपाईँले पढाइप्रति फोकस गर्नुपर्ने हुन्छ है। फोकस गर्नुहोला आफ्नो भविष्यप्रति, किनभने यही फाइनल इक्जामले तपाईँको डिसाइड गर्छ कि तपाईँले कस्तो राम्रो मिहिनेत गर्नुभयो र कस्तो इक्जाम रिजल्ट आयो होइन। त्यही मध्यनजर गर्दै हामीले यो भिडियो तयार गरेका छौँ, जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मैले सजिलोको लागि जुन छ सबै टपिकबाट, एक टपिक होइन है, सबै टपिकबाट मैले अब्जेक्टिभ प्रश्नहरू राखिदिएको छु, जुन तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ। The male genes belong to XY, जुन बच्चाहरूमा, जुन केटाहरूमा XY chromosome हुन्छ होइन, अनि केटीहरूमा XX। अनि यहाँ दिएको छ सबै। मैले अब भन्न चाहेँ अब सबै प्रश्नहरू पढ्दै जाँदा टाइम पनि लाग्छ अनि भिडियो पनि अलि धेरै लामो हुन जान्छ। त्यही भएर मैले अब टिक लगाएर एन्सर मात्र राखिदिएको छु, जुन तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ 20 मिनटको हुने रहेको छ है। मैले 20 मिनट किन राखेको भने तपाईँले एउटा पनि प्रश्न नछुट्याइकन तपाईँले लास्टसम्म हेरिदिनुहुन्छ भने तपाईँहरूको लागि एकदमै सर्व उपयोगी र तपाईँहरूको लागि एकदमै सुनौलो हुन जान्छ है। र मेरो कुरालाई यथार्थमा नलिई अन्यथा नलिई तपाईँले बुझ्नुहुन्छ भने झन् तपाईँलाई सहजीकरण हुन सक्छ है। म त्यही अनुसार मैले भिडियोहरू तयार गर्दछु र मेरो भिडियोमा धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ, मलाई धेरै नै माया लाग्छ र यस्तै सपोर्ट गरिदिनु होला है साथीहरू लास्टसम्म। र यहाँसम्म सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद रहेको छ, किनभने धेरै साथीहरूले आउनुहुन्छ र गइहाल्नुहुन्छ, प्रश्नहरू हेर्दै हुनुहुन्न, लास्टसम्म जुड्नुहुन्न, उहाँहरूले गइहाल्नुहुन्छ। त के बुझ्नुहुन्छ भने कि सरले भनेको अनुसार मैले अब त्यही अन्यथा लिनुहुन्छ कि, त्यही भएर मैले अब त्यो सबै मैले प्रुफसहित मैले प्रश्नहरू लगाइरहेको हुन्छु, जुन चाहिँ तपाईँहरूको लागि धेरै नै उपयोगी हुन जान्छ। मैले यसमा के भन्न चाहन्छु, तपाईँहरूले चाहियो भने मैले डिस्क्रिप्सनमा आफ्नो नम्बर पनि हालिदिन्छु, वाट्सएप नम्बर, त्यसमा कन्ट्याक्ट गर्नुहोला है। र चाहिँ मैले भाषा यसरी चाहिँ तपाईँले मिलाउन सकेको छुइनँ, सरी, किनभने माइक नभएको कारणले हामीले राम्ररी चाहिँ प्रस्तुत गर्न सकेको छैनौँ। हामी भाषा शैलीमा नजानुहोला र तपाईँले यो मात्र बुझ्नुहोला कि इक्जाममा कसरी पेपरहरू आउनेछन्, त्यो सम्बन्धी हामीले सम्पूर्ण जानकारीहरू ल्याउनेछौँ। र मैले एजुकेसन साइकोलोजीकै मैले प्रश्नहरू र पेपरहरू अघि नै चर्चा गरेको थिएँ, जुन तपाईँले धेरै साथीहरूले हेर्नुभएको छैन भने गएर तुरन्तै हेर्नुहोला। र साथीहरू अब नयाँ हुनुहुन्छ भने यही भन्न चाहन्छु कि सब्सक्राइब गर्नुहोला, कमसेकम तपाईँले इक्जामसम्म सब्सक्राइब गर्नुहोला है। इक्जामसम्म सब्सक्राइब गर्नुहुन्छ भने इक्जामसम्म हामीले भिडियोहरू अपलोड गर्दछौँ र इक्जामसम्म तपाईँहरूलाई सहजीकरण हुनसक्छ र तपाईँहरूको लागि उपयोगी हुन जान्छ है। हामीले सबै प्रश्नहरूको उत्तर राखिदिएका छौँ, जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँलाई गाह्रो नहोस् भनेर हामीले सहजीकरणको लागि यो भिडियो तयार गरेका छौँ। र हाम्रो लोकसेवा यात्रा युट्युब च्यानलले आगामी दिनमा पनि तपाईँहरूको लागि यसरी नै उपयोगी भिडियोहरू अपलोड गर्नेछौँ। र साथै तपाईँहरूले अलिकता माया गरिदिनु होला हामीलाई, आफ्नो कमेन्ट के हो तपाईँको कमेन्ट भन्नुहोला। तपाईँले बुझेअनुसार तपाईँको अब कुरा पनि मैले बुझ्नु पर्यो, मेरै मात्र नबुझेर तपाईँको समस्या पनि मैले बुझ्नु पर्यो। तपाईँको समस्या के छ तपाईँले भन्नुहोला है। यसरी बिएड सेकेन्ड इयरका सम्पूर्ण साथीहरूलाई यस लोकसेवा यात्रा युट्युब च्यानलमा स्वागत छ। र बिएड सेकेन्ड इयरका सबै विषयहरूले हामीले चर्चा गरेका छौँ, अघि पनि मैले भनेको थिएँ र अहिले पनि भन्दछु कि तपाईँहरूले त्यो सबै पेपरहरू मैले हालिदिएको छु। र भोलि चाहिँ तपाईँको इक्जाम छ, अब समय छैन भन्नु मतलब तयारी गर्ने यही समय हो, तयारी गर्नुहोला, राम्ररी बिताउनुहोला।
इक्जाम भनेको तपाईको इक्जाम मात्र होइन, तपाईको भविष्य पनि हो। भविष्यलाई डिसाइड गर्छ इक्जाम। यो फाइनल इक्जाम हो। यस इक्जाममा तपाईले राम्ररी अब ध्यान दिएर पढिदिनुहुन्छ भने तपाईहरुको लागि धेरै नै उपयोगी जान्छ। म चाहिँ एउटै कुरा मात्र रटिरहेको छु, तपाईहरुले त्यही कुरालाई यथाना लिनु होला है। मैले तपाईहरुको लागि केही कुरा सिक्नुहुन्छ भने तपाईहरुले सही हुन्छ भने मतलब तपाईहरुको लागि त्यो धेरै नै उपयोगी हुन जान्छ। त्यही भएर मैले बारम्बार के भन्न चाहन्छु भने तपाईहरुले यो भिडियो एकदमै राम्ररी बुझेर जानु होला है। भन्नुको मतलब अब्जेक्टिभ क्वेसनमा 20 नम्बरको आउँछ र तपाईको लागि 20 नम्बरमा तपाईको इङ्ग्लिसमै आउँछ है, पेपर इङ्ग्लिसमै आउँछ र 20 नम्बरको अब्जेक्टिभ हुन्छ अनि तपाईको 80 मार्क्सको जति सब्जेक्टिभ हुन्छ, जुन तपाईले लेख्नुहुन्छ त्यो सम्बन्धी आउँछ। यसमा टिक लगाउने मात्रै आउँछ। यो पेपर तपाईले बुझाउनु पर्छ हैन, अनि त्यो पेपर तपाईले लेख्नुपर्ने हुन्छ र तपाई पासिङ मार्कको लागि तपाईले 35 मार्क्स जसरी पनि लाउनु पर्ने हुन्छ। यो पनि अब्जेक्टिभ प्रश्न पनि तपाईको एड हुन्छ र सब्जेक्टिभ प्रश्नहरूको पनि जोड गरेर 35 नम्बर आयो भने तपाईहरुको लागि बेस्ट अफ लक, किनभने 35 नम्बर पासिङ मार्क हो है। र यति भन्दै म भन्न चाहन्छु कि तपाईहरुले अहिलेदेखि नै फोकस गर्नु हुनुहोला र रातिसम्म तपाईले राम्ररी पढेर जानुहोला है। भोलि तपाईको इक्जाम छ, अहिलेदेखि तयारी गर्नुहुन्छ भने झन् राम्रो हुन्छ, किनभने हामीले युद्ध हुनभन्दा अगाडि नै हतियार तयारी अवस्थामा राख्नुपर्छ हैन। पहिलादेखि नै तयारी हुनुपर्यो र जति तपाईलाई छ त्यो सम्बन्धी कागजहरू, त्यो प्रवेशपत्रहरू अनि पेन, कपी, पेन्सिल अनि बुक्सहरू त्यो सबै नै अहिले नै राखिदिनु होला, किनभने भोलिको अब तपाई हतार हतारमा केही सामान घरमै छुट्छ, त्यही भएर अहिले नै तपाईले सबै सामानहरू एकै ठाउँमा तपाईले राखिदिनु होला, किनभने सजिलो होस् भोलिको लागि। र यो प्रश्नहरू हामीले किन राख्यो भने कि जुन विद्यार्थीहरूले इक्जाम मात्र दिनुहुन्छ, अलि चाहिँ उहाँहरूले अहिले जब खाँदै हुनुहुन्छ हैन, जब त गर्नुहुन्छ धेरै साथीहरूले क्याम्पसमा हुँदाहुँदै पढेर पनि, अनि कतिपय साथीहरू पार्ट टाइम जब पनि गर्नुहुन्छ, उहाँहरूलाई क्लास एटेन्ड गर्नुहुन्न, उहाँहरूको लागि यो धेरै नै उपयोगी हुन जान्छ है। उहाँहरूले हाम्रो यस लोकसेवा यात्रा युट्युब च्यानलमा जोडिराख्नुहोला, उहाँहरूको लागि धेरै नै अब राम्रो राम्रो भिडियोहरू हामीले अपलोड गर्दछौँ र इक्जामसम्म बुझेर जानुहुन्छ भने त्यही कुरालाई राम्ररी बुझिदिनुहुन्छ भने तपाईँहरूको लागि धेरै नै राम्रो हुन्छ, पेपर पनि राम्रो जान्छ। र आशा यही छ कि तपाईँहरूको पेपर पनि राम्रो बनोस्, हामी प्रार्थना गर्दछौँ। र भोलिको मौसम कस्तो हुन जान्छ तपाईँले अहिलेदेखि नै तपाईँको अब जे हुन्छ सुज सक जति हुन्छ नि, इनर प्यान्ट त्यो सबै चाहिँ तपाईँले अहिले नै तपाईँले त्यो घाम नभएको कतिपय क्षेत्रमा घाम नभएको होला, त्यो आगो बाली तपाईँले राम्ररी त्यसलाई राम्ररी सुकाएर लगाउनु होला, न्यानो लुगा लगाउनु होला है साथीहरू। अब जाडोको मौसम छ, अब जाडोको मौसममा तपाईँले ग्लोभ्सहरू लगाउनु होला, किनभने अब हातैले लेख्ने हो। अनि तपाईँको इक्जाममा कतिपय साथीहरूले अहिले चटपट खानुहुन्छ, त्यो पेय पदार्थ पिउनुहुन्छ हैन, खानुहुन्छ, त्यो नखाएर तपाईँले अहिलेदेखि अब इक्जामसम्म तपाईँले छाडिदिनु होला, किनभने तपाईँको स्वास्थ्य बिग्रिन्छ भने फेरि इक्जाम दिन गाह्रो हुन्छ। अनि हात खुट्टामा चोटपटक नलागोस् जसरी काम गर्नुहोला, किनभने हात खुट्टामा चोट लाग्यो भने फेरि अनकम्फर्टेबल हुन जान्छ है। इक्जाम हलमा तपाईँले राम्ररी बिताउन सक्नुहुन्न अनि पेपर पनि लस हुन्छ। यही मेरो इम्पोर्टेन्ट मेसेज रहेको थियो र मैले यसमा भन्न खोजेको चाहिँ प्रश्नहरू चाहिँ राखिदिएको छु अनि टिक पनि लगाइदिएको छु। जुन यो ब्ल्याक पेनले मैले राखेको छु त्यो सबै राइट एन्सर हो। तपाईँले डाउनलोड गरेर तपाईँले नोट पनि गर्न सक्नुहुन्छ अथवा त्यो पछि गएर तपाईँले बुझ्नुहोला। तर यो भिडियो चाहिँ होल्ड गर्दै तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ र साथीहरूलाई पनि सेयर गर्नुहोला, कमेन्ट अवश्य गर्नुहोला। र सबै साथीहरूलाई भन्न चाहन्छु परीक्षा तपाईँको राम्रो होस् र परीक्षाप्रति फोकस गर्नुहोला। फाइनल इक्जाम हो, बोर्ड कतिपय साथीहरूको जान्छ त उहाँहरूले पहिला आफ्नो सिम्बल नम्बरहरू राम्ररी हेरेर अनि प्रवेशपत्रहरू बुझेर जानुहोला है। अनि ब्याक सम्बन्धी कुराहरू मैले यस भिडियोमा गर्छु, किनभने धेरै साथीहरूको ब्याक पनि लागेको छ र ब्याकको फर्म पनि खुलेको छ। यही तपाईँको अब के अरे माघ कति गते, माघ 2-3 गते तपाईँको लास्ट डेट रहेको छ। त्यति डेटभित्र नै तपाईँले फर्महरू भरिसक्नुपर्ने हुन्छ है। र रिटोटलिङ सम्बन्धी कुरा हुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। रिटोटलिङ सम्बन्धी मैले पुरै प्रोसेस तपाईँलाई सम्झाउने छु र बुझाउने छु के के हुन्छ। अनि बिएड सेकेन्ड इयरमा सम्पूर्ण साथीहरूलाई जे सब्जेक्टहरू कुन कोड हो र के सम्बन्धित चाहियो त्यो सम्पूर्ण जानकारीहरूलाई हामी अलरेडी नै अपलोड गरिदिएको छौँ, जुन तपाईँले हेर्न सक्नुहुन्छ, राम्ररी मजाले बुझेर कपीमा लेख्न सक्नुहुन्छ र मैसँग सम्पर्क गर्नुहुन्छ। मैले डिस्क्रिप्सन बक्समा आफ्नो नम्बर हालिदिएको हुन्छु हैन। वाट्सएपमा तपाईँले राम्ररी मेसेज गरेर कुराहरू स्पष्ट हुने गरी बुझ्न सक्नुहुन्छ। अनि तपाईँले यो मेरो कुरा सुन्दै हुनुहुन्छ भने यहाँसम्म धेरै साथीहरूले गइहाल्नुभयो होला, तर धेरै साथीहरूले अरू साथीहरूले आउनुभयो होला यहाँसम्म हेर्दै, उहाँहरूलाई मुरी मुरी धन्यवाद है। किनभने तपाईँहरूको विजय एकदमै सफलता हुने चान्स बढी छ। किनभने धेरै साथीहरूले पेसेन्ट हुँदैन के, उहाँहरूले एउटा भिडियो हेर्नुहुन्छ फेरि अर्को भिडियोमा गइहाल्नुहुन्छ, यसै तपाईँले बुझ्न गाह्रो नै हुन्छ के। त्यही भएर मैले भन्छु जुनसुकै जुन सरको पनि भिडियो हेर्नुहोस्, तपाईँले मन लगाएर राम्ररी हेरिदिनुहोस्, त्यो तपाईँको बेस्ट चोइस हुनेछ। किनभने एउटा भिडियो नहेरिकन अर्को भिडियोमा जानुहुन्छ केही बुझ्नुहुन्न। एउटा भिडियो राम्ररी हेर्नुहोस्, बुझ्नुहोस्, अब्जेक्टिभ क्वेसनहरू बुझ्नुहोस् अनि गत सालका पेपरहरू पनि बुझ्नुहोस्। मैले पेपर त अलि नै अघि नै हालिदिएको छु, बुझेर लेख्नुहोला। त्यो पेपरहरूलाई मैले कसरी तपाईँलाई डिफिनेसनहरू त्यसको अब हैन एक्सप्लेन गरेको छु, त्यो तपाईँले हेर्नुहोला अवश्य नै। अनि च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला, किनभनेको चाहिँ तपाईँको ठुलो सहयोग होस् है। किनभने सहयोग हुन सक्छ अनि तपाईँले आगामी गएर तपाईँले इक्जाममा राम्ररी सफल प्राप्त गर्न सक्नुहुन्छ। र सब्सक्राइब गर्नुहुन्छ भने अघि पनि अरू सब्जेक्टहरू पनि मैले हालिरहेको हुन्छु, बिएड सम्बन्धी सबै सब्जेक्टहरूको मैले लिस्ट बनाइ हालिदिएको हुन्छु। यसमा हेर्नुहोस् तपाईँलाई कम्तीमा तपाईँको हाराहारीमा 150 प्रश्नहरूभन्दा कम छैन है, माथि नै छ, तर सबै प्रश्नहरू मैले राइट एन्सर हो भनेर हालिदिएको छु, जुन तपाईँले हेर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको अब्जेक्टिभ क्वेसनहरू मात्र राखेको छु। अनि मैले प्रश्न पत्र चाहिँ अर्को भिडियोमा मैले हालेको छु, त्यसमा गएर हेर्नुहोला। यसमा चाहिँ तपाईँको एजुकेसन साइकोलोजीको सबै अब्जेक्टिभ प्रश्नहरू मैले हालेको छु, एउटा पनि नछुटाइकन सबै अब्जेक्टिभ प्रश्नहरू हालेको छु, जुन तपाईँहरूले मजाले चाहिँ डाउनलोड गरेर होस् वा स्क्रिनसट लिएर होस् अथवा होल्ड गर्दै तपाईँले लेख्दै हुनुहुन्छ भने त्यो पनि तपाईँको लागि बेस्ट हुन्छ। र इक्जामसम्म हामीले यस्तै विषयवस्तुहरूलाई लिएर आउनेछौँ। Thanks for watching. भेटौँला अर्को।